Hello guys, welcome back to Jotaro Research. र आज पनि फेरि हामीले एउटा तपाईँहरूको लागि भनेर एकदमै स्पेसल नयाँ भिडियो लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामीहरूले कन्टेन्ट थम्बनेलमा देखाए जस्तै आजको हाम्रो भिडियोमा चाहिँ हामीहरूले यदि तपाईँ स्टक मार्केटमा नयाँ हुनुहुन्छ र स्टक मार्केटमा चाहिँ एडभान्सतिर आफ्नो नलेजलाई इन्हान्स गर्न चाहनुहुन्छ भनेपछि चाहिँ तपाईँले फ्रीमा कस्तो कस्तो टुलहरू चाहिँ युज गर्न सक्नुहुन्छ, त्यो बारेमा चाहिँ कुरा गर्नेछौँ। र भिडियोको सुरुमा हामीले एउटा मतलब स्पेसिफिक टुलको चाहिँ डिटेल फिचरहरूको बारेमा कुरा गर्नेछौँ र त्यस पछाडि अन्त्यतिर चाहिँ हामीले अरू एक्स्ट्रा टुलहरूको बारेमा पनि कुरा गर्नेछौँ। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। So directly dive into our content. So सुरुमा चाहिँ हामी जान्छौँ, गुगलमा गएर चाहिँ हामीले नेप्से अल्फा भनेर सर्च गर्छौँ। नेप्से Alpha one of the best tool हो मैले अहिलेसम्म युज गरेको टुलहरूमध्ये, specially I'm talking about the free फिचरको बारेमा। धेरै त्यस्तो वेबसाइटहरू छन्, धेरै त्यस्तो एपहरू छन् जसले चाहिँ नेप्से रिलेटेड डेटाहरू, अरू कुराहरू, इन्फर्मेसन्स प्रोभाइड गर्नुहुन्छ। तर फ्रीको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ अहिलेसम्म जति पनि 5 इयर्सको मेरो एक्सपिरियन्स छ यो युज गर्दाखेरि चाहिँ यसको कम्पेरिजनमा अरू कुनै पनि सफ्टवेयरहरू, अरू कुनै पनि एप्लिकेसन्सहरू छैन कि नेपालको कम्पेरिजन्समा। कस्तो छ भन्दाखेरिमा यो नेप्से अल्फाको फिचर अन्यत्र पनि पाउँछ, तर यही नेप्से अल्फाले चाहिँ फ्रीमा दिन्छ, अरूले चाहिँ पेड कुरामा लिनुहुन्छ कि। सो त्यही भएको कारणले यदि तपाईँ बिगिनर हुनुहुन्छ र I think even प्रोलाई पनि I think यसले दिएको डेटाहरू चाहिँ मोस्ट अफ the enough नै हुन्छ। इभन प्रोफेसनल लेभलमा ट्रेड गर्दाखेरि पनि मैले चाहिँ म्याक्सिमम् चाहिँ 99% चाहिँ नेप्से अल्फाकै फ्री फिचर चाहिँ युज गर्छु। सो त्यही भएको कारणले तपाईँहरूलाई पनि काम लागोस् भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। र नेप्से अल्फाले मलाई स्पोन्सर गरेको छैन, भिडियो कम्प्लिटली मेरो इन्डिपेन्डेन्ट थटको हिसाबमा बनाउँदैछु यो भिडियो भनेको चाहिँ, किनकि यसको फ्री फिचरहरू नै एकदमै भाइटल छ कि एकदमै इम्पोर्टेन्ट कुराहरू पनि यसले फ्रीमै दिइरहेको छ। त्यही भएको कारणले चाहिँ यो भिडियो बनाउँदैछु म चाहिँ। सो सुरुमा चाहिँ हामीहरूले यसको नेप्से अल्फाको वेबसाइट खोल्यो भने चाहिँ हामीलाई यहाँ सर्च बार भन्ने भेटिन्छ होइन। यस सर्च बारमा गएर चाहिँ हामीले कुनै कम्पनीको नाम खोज्यो भने चाहिँ यसले चाहिँ त्यो कम्पनीको बारेमा चाहिँ जुन बेसिक कुराहरू छ त्यो कुरा चाहिँ दिन्छ। जस्तै मैले एउटा बिएचएल भन्ने सर्च गरेँ एउटा कम्पनी होइन। अब त्यो कम्पनी सर्च गरिसकेपछि चाहिँ यसले चाहिँ अब हामीहरूले यो कम्पनी कुनै पनि कम्पनी किन्दाखेरि बेच्दाखेरि भनौँ न आइपिओ भर्दाखेरि, आइपिओ भर्दाखेरि त्यो डेटा आइसकेको हुँदैन भनौँ न, पछितिर सेकेन्डरी मार्केटमा किन्दाखेरि चाहिँ हेर्नुपर्ने मेजर डेटाहरू भनेको चाहिँ कुन चाहिँ इन्डस्ट्री हो, त्यस पछाडि यसको चाहिँ क्यापिटलाइजेसन कति छ होइन, अब त्यस पछाडि पेड अप क्यापिटल कति छ, मेन कुरा यो भयो होइन। अब बिएचएलको कुरा गर्दाखेरि 3.6 अरब छ, त्यस पछाडि इपिएस कति छ, यसको नेगेटिभ इपिएस छ होइन, त्यस पछाडि बुक भ्यालु कति छ, रिटर्न इन इक्विटी कति छ, यो फिचरहरू भयो। त्यस पछाडि हाइड्रो पावरको क्यापासिटी, डिस्काउन्टेड पेब्याक पिरियडहरू कति छ, त्यो कुराहरू चाहिँ हामीले यसले समराइज भर्सन्समा यहाँ दिएको हुन्छ। त्यस पछाडि अब यो बाहेक चाहिँ हामीले अरू हेर्न मन छ यसको फाइनेन्सियल कम्पेरिजन्सहरू जस्तै होइन, यो पहिलाको क्वार्टरमा कस्तो कस्तो रिपोर्टहरू आएको छ, यो भनौँ न यो इन्कम स्टेटमेन्ट दिएको छ, यसलाई कसरी स्टडी गर्ने त्यो बारेमा चाहिँ हामी अहिले कुरा गर्दैनौँ, त्यति टाइम हामीसँग छैन। तर यसले चाहिँ त्यसरी समराइज भर्सनमा चाहिँ तपाईँलाई यसरी रिपोर्ट दिएको हुन्छ कि यो कुराहरूलाई चाहिँ हेरेर हामीहरूले चाहिँ इजिली त्यो कम्पनीको बारेमा चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। जस्तै यसको फाइनेन्सियल रिपोर्टहरू हेर्न मन छ भने पनि यसरी चाहिँ हामीलाई क्वार्टर वाइज हामीलाई रिपोर्ट दिइसकेको हुन्छ। अब यो रिपोर्टको केसमा चाहिँ अलिकति स्लो अपडेट गर्छ यो कुराहरू चाहिँ होइन। अब भनौँ न अब अहिले चाहिँ 81-82को फोर्थ क्वार्टरको रिपोर्ट आइसक्यो, तर त्यो कुरा चाहिँ यहाँ अपडेट भइसकेको छैन, रिपोर्ट चाहिँ राखिसकेको छैन, यसमा चाहिँ अलिकति डिले छ। त्यो बाहेकको अरू फिचर चाहिँ मोस्ट अफ the कुराहरू चाहिँ अप टु डेट नै छ। त्यही भएको कारणले सुरुमा हामीहरूले वेबसाइट खोल्न बित्तिकै हामीले यो माथिको भनौँ न राइट कर्नरमा यहाँ कम्पनीको नाम सर्च गऱ्यो भने चाहिँ यसले चाहिँ हामीहरूलाई त्यो कम्पनीको बेसिक कुराहरूको बारेमा चाहिँ इन्फर्मेसन दिन्छ। अब इभन त्यो अनाउन्समेन्टहरू होइन, त्यो कम्पनीले कस्तो कस्तो कुराहरू ल्यायो अनि त्यो कम्पनीको बारेमा के के न्युजहरू आयो त्यो पनि यसरी समराइज भर्सन्समा हेर्न मिल्छ कि। त्यही भएको कारणले एकचोटि चाहिँ कुनै कम्पनी किन्दै हुनुहुन्छ भने चाहिँ यो सर्च बारमा गएर त्यसको अनाउन्समेन्टहरू के के आएको रहेछ, लेटेस्ट अनाउन्समेन्टहरू, न्युजहरू के के आएको रहेछ, त्यो कुरा चाहिँ पढ्दा बेटर भन्छु म चाहिँ। किनकि त्यसले गर्दाखेरि हामीलाई भनौँ न 300भन्दा बढी कम्पनीहरू छ हाम्रो के भन्नु नेप्सेमा, त्यो सबैको बारेमा हामीलाई टोटल डिटेल थाहा नहुन सक्छ। किन्दाखेरि एटलिस्ट त्यो बारेमा लेटेस्ट अनाउन्समेन्ट के के भएको रहेछ, न्युजहरू चाहिँ के के आएको रहेछ, त्यो कुरा चाहिँ एकचोटि ख्याल गर्दा बेटर भन्छु म चाहिँ। त्यस पछाडि अर्को फिचर भनेको चाहिँ जस्तै यो मिडिया भन्ने छ होइन। अब मिडियामा चाहिँ हामीले नर्मल्ली यो न्युजहरू, अनाउन्समेन्टहरू आएको हुन्छ होइन, त्यो कुरा पनि यसले राखिरहेको हुन्छ हरेक कम्पनीहरूको। तर स्पेसली यो न्युज एनाउन्समेन्टको लागि चाहिँ म यो नेप्से अल्फा युज गर्दैन। त्यसको लागि चाहिँ मैले मेजरली युज गर्ने जस्तै न्युजहरू पढ्नु छ भने चाहिँ सेयर मार्केटको मैले मेजरली युज गर्ने भनेको चाहिँ शेयरसंसार.com हो। अनि अब मलाई चाहिँ यो कम्फर्टेबल लाग्छ, यसमा चाहिँ अब धेरै कुराहरू दिन्छ कि न्युजको बेसिसमा चाहिँ यो शेयर संसार बेटर भन्छु म चाहिँ। अब शेयर संसारमा अलिकति फेरि यो इङ्ग्लिसमा दिन्छ, त्यो चाहिँ अब सबैलाई कम्फर्टेबल नहुन सक्छ। म चाहिँ स्पेसली न्युजहरू पढ्नको लागि चाहिँ शेयर संसार हेर्छु, किनभने चाहिँ यसले कम्प्लिट डिटेल्सहरू दिन्छ कि सबै सानसानो कुराहरू पनि, जति पनि स्टक मार्केट रिलेटेड सानसानो कुराहरू हुन्छ सबै, राइट सेयरदेखि लिएर आइपिओ इस्युदेखि लिएर सबै dividend announcement, management change, maximum कुराहरू चाहिँ सेयर संसारले कभर गर्छ। त्यही भएर नै न्युज पढ्नु छ भने चाहिँ म सेयर संसारलाई प्रिफर गर्छु। तपाईँहरू पनि यसलाई सेयर संसारलाई लिन सक्नुहुन्छ। यदि होइन, सेयर संसार इङ्ग्लिसमा आउँछ, मलाई नेपाली नै प्रिफर गर्छु भन्नुहुन्छ भने चाहिँ त्यसरी मेरो लगानी भन्ने पनि छ एउटा, होइन? मेरो लगानी पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा पनि जो स्टक मार्केट रिलेटेड न्युजहरू आइरहेको हुन्छ। मेरो लगानी र सेयर संसार चाहिँ तपाईँले न्युजहरू पढ्नको लागि, कम्पनीहरूको भनौँ न अनाउन्समेन्टहरू हेर्नको लागि चाहिँ सेयर संसार र भनौँ न मेरो लगानी हेर्दा बेटर। अरू फिचरहरूको लागि चाहिँ, एनालाइसिसको लागि, अरू डेटाहरूको लागि चाहिँ नेप्से अल्फा is enough भन्छु म चाहिँ है त। त्यस पछाडि अब नेप्से अल्फामा सुरुमा त यो मिडियाको पार्ट कभर भइसकेपछि त्यस पछाडि हामीले यो ट्रेडिङ सिग्नल भन्ने छ। ट्रेडिङ सिग्नलमा चाहिँ हामीले यो फन्डामेन्टल सिग्नल भन्ने छ। फन्डामेन्टल सिग्नलमा हामीले क्लिक गऱ्यो भने चाहिँ हामीहरूलाई यस्तो पार्ट देखिन्छ। अब यो पार्ट चाहिँ हामीले यो अब अलिकति एडभान्स लेभलमा हुनुहुन्छ भनेपछि यो सेक्सन्स तपाईँलाई चाहिँदैन, तर भर्खर बिगिनरको मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ यो त्यो कुनै पनि कम्पनी चाहिँ फन्डामेन्टल्ली कस्तो रहेछ भनेर थाहा पाउनको लागि चाहिँ यसले हेल्प गरिदिन्छ। जस्तै मैले अगाडि बिएचएलकै इक्जाम्पल देखाएको थिएँ, त्यसैकै बारेमा कुरा गरौँ, होइन? अब त्यो मैले क्लिक गर्ने बित्तिकै अब यसले चाहिँ त्यसको बारेमा चाहिँ समराइज भर्सन्स दिने भयो कि। जस्तै अब रेसियोहरूको समरी हेर्दाखेरि चाहिँ विक भनेर देखाइरहेछ, फाइनेन्सियल स्ट्रेन्थमा चाहिँ पाँचवटा मात्रै, चारवटा मात्रै स्टार देखाइरहेको छ। अब यसरी चाहिँ तपाईँले आफूले कुनै कम्पनी किन्दै हुनुहुन्छ तर तपाईँलाई फन्डामेन्टलको बारेमा त्यति धेरै नलेज छैन भने चाहिँ, त्यसको फन्डामेन्टल हेर्न मन लाग्यो भने चाहिँ तपाईँले चाहिँ यहाँ आएर चाहिँ चेक गर्न सक्नुहुन्छ। यसले चाहिँ प्रत्येक कम्पनीको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रेसियो र त्यो रेसियोको बेसिसमा चाहिँ त्यो कम्पनी फन्डामेन्टली स्ट्रङ छ, विक छ, मिडियम छ, त्यो कुराहरू चाहिँ यसले देखाइरहेको हुन्छ। यो चाहिँ टेन्टेटिभ आइडिया चाहिँ दिन्छ कि यो कुराले चाहिँ। सो अब तपाईँ अलरेडी रेसियोको बारेमा जान्नुहुन्छ, fundamental, balance sheet, income statement पढ्न सक्नुहुन्छ भने चाहिँ तपाईँलाई यो फिचर चाहिएन। तर त्यो फिचरहरू चाहिँ तपाईँलाई थाहा छैन, अब भनौँ न फन्डामेन्टल एनालिसिसको बारेमा तपाईँलाई केही पनि थाहा छैन भने चाहिँ त्यो कम्पनी कस्तो हो भनेर थाहा पाउनको लागि चाहिँ तपाईँले यहाँ गएर तपाईँले भनौँ न नेप्से अल्फाको यो ट्रेडिङ सिग्नलमा गएर, फन्डामेन्टल सिग्नलमा गएर क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यो सेक्सन्स ओपन हुन्छ। यहाँबाट चाहिँ तपाईँले आफ्नो स्टक चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ बिगिनरको लागि, बिगिनरहरूले चाहिँ यो चाहिँ गर्नुपर्छ है त। त्यस पछाडि तपाईँलाई अर्को फिचर्स हुन्छ, त्यही ट्रेडिङ सिग्नलमै गएर चाहिँ जस्तै अब तपाईँको 52 हाई लो भन्ने हुन्छ, होइन? जस्तै तपाईँले ट्रेडिङ सिग्नलमै गएर त्यहाँ हेर्नुहुन्छ, 52को हाई र लो चाहिँ स्टकहरू कुन कुन छन्, त्यो कुरा चाहिँ यसले देखाइदिन्छ। जस्तै यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो पार्ट खुल्छ। यसमा गएर चाहिँ तपाईँले अहिले चाहिँ भनौँ न अहिलेको ट्रेन्डमा चाहिँ अब 52 हाईमा कुन कुन स्टकहरू छ, 52 विकमा लोमा चाहिँ कुन कुन स्टक छ, त्यो कुरा चाहिँ यसले चाहिँ समराइज भर्सन्समा देखाउँछ। जस्तै यो हामीलाई किन चाहिन्छ भनेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा यदि तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई नर्मली 52 विक लो स्टकहरू चाहिन्छ, होइन? जस्तै अब त्यो भएपछि तपाईँलाई इन्भेस्टमेन्टको लागि सजिलो हुन्छ कि। अब त्यो अब नर्मली यो यहाँबाट 52 हाईमा हुँदैमा बाई गर्ने, सेल गर्ने, 52 विक लोमा हुँदैमा बाई वा सेल, त्यस डिसिजन भन्ने चाहिँ हुँदैन। तर यो 52 हाई लोले चाहिँ हामीलाई के सिग्नल दिन्छ भने चाहिँ हामीलाई वाच लिस्ट प्रोभाइड गर्छ क्या। जस्तै कुनै स्टक 52 लोमा छ भने चाहिँ त्यो स्टक किन त्यहाँ पुग्यो, होइन? कोही स्टक 52 हाईमा छ भने चाहिँ किन त्यहाँ पुग्यो, हामीलाई एटलिस्ट 5-10वटा वाच लिस्ट चाहिँ प्रोभाइड गर्छ। त्यो वाच लिस्टको लागि चाहिँ हामीहरूले 52 हाई लोलाई चाहिँ हेर्नुपर्छ नर्मल्ली है त। त्यो भएपछि कुन चाहिँ स्टक ट्रेन्डिङमा रहेछ, कुन चाहिँ स्टक बियरिसमा रहेछ, त्यो कुरा चाहिँ हामीहरूलाई सेपरेट गर्न चाहिँ यसले हेल्प गर्छ है त। त्यस पछाडि अर्को भनेको चाहिँ यसैमा चाहिँ तपाईँको यो फ्लोर सिट फिल्टर भन्ने छ, होइन? यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, होइन? फ्लोर सिट फिल्टरमा पनि तपाईँले यो तपाईँको यो ट्रेडर फ्लोर सिटमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो पार्ट पाउनुहुन्छ है त। यो ट्रेडर फ्लोर सिटमा चाहिँ त कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब यहाँ इन्डस्ट्री सिलेक्ट गर्न दिएको छ। त्यस पछाडि तपाईँले स्टक्स जस्तै एउटा मैले सिलेक्ट गरेँ भनेपछि चाहिँ जस्तै त्यो आजको, जस्तै यो बिहिबारको ट्रेडको दिनमा चाहिँ अब यो स्टक चाहिँ कसले कसले चलायो भन्ने कुरा चाहिँ यसमा देखाउँछ। जस्तै अब यसमा अझै अर्को जस्तै हाइड्रो सेक्टरमा जाउँ। त्यस पछाडि यसमा यसरी हामीले क्लिक गऱ्यो भने चाहिँ अब हामीहरूलाई चाहिँ कुनै स्टकमा प्लेयर लागेको छ कि छैन, होइन, त्यो चाहिँ सेपरेट गर्न हेल्प गर्छ क्या। जस्तै अब एलइसी भन्ने स्टक भयो, यसमा चाहिँ बिहिबारको कारोबार हेर्दाखेरि चाहिँ जति पनि कारोबार भएको थियो त्यसको 38% बाइङ चाहिँ यो 58 भन्ने ब्रोकरबाट भएको छ कि।
अरूको बाइङ चाहिँ एकदमै सिग्निफिकेन्टली लो छ, 5%, 5%, 4% छ, एउटै मात्रैको चाहिँ 38 पर्सेन्टेज बाइङ कभर गरेको छ। हो, यसरी चाहिँ हामीहरूलाई कुनै स्टकमा चाहिँ भनौँ न, तपाईँले कुनै स्टक ट्र्याक गर्नुभएको छ भने चाहिँ त्यो स्टकमा चाहिँ कुनै प्लेयर लागेको छ कि छैन, कसले किन्दैछ, कति नम्बरबाट बाइङ हुँदैछ, त्यो कुरा चाहिँ सेपरेट गर्नको लागि चाहिँ यो फिचरले चाहिँ हेल्प गर्छ। त्यही भएको कारणले तपाईँको बाइङ होस् या सेलिङ होस् होइन, अब तपाईँले यसमा सेलिङमा क्रिएट गर्नुहुन्छ भने चाहिँ सेलिङमा चाहिँ कसले कति बेचेको छ हो त्यो चाहिँ देखाउँछ, बाइङमा क्लिक गर्नुहुन्छ भने चाहिँ कसले कति किनिरहेको छ, त्यो फिचरहरू चाहिँ थाहा पाउनको लागि चाहिँ तपाईँले यो टुल चाहिँ युज गर्न सक्नुहुन्छ है त। त्यसै गरी अब तपाईँको फ्री भइसकेपछि त्यसैमा यो ट्रेडिङ सिग्नलमै तपाईँको फ्लोर सिटमै तपाईँको यो फ्लोर सिट बट भन्ने छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको यो पोर्टल खुल्छ। यो पनि अब कस्तो, यो भने पनि बाइङ सेलिङको लागि होइन, तर यो पनि यसले चाहिँ कस्तो गर्छ, अलर्ट गराउँछ क्या हामीहरूलाई। जस्तै यो बटले चाहिँ, च्याट बटले चाहिँ जस्तै कुनै स्टकमा चाहिँ जस्तै युएमएचएलमा चाहिँ 39ले आफ्नो भनौँ न होल्डिङ घटाइरहेको छ भनिरहेको छ भनेपछि यो भनेको चाहिँ हामीलाई वाच लिस्ट भयो कि। अब गएर चाहिँ हामीले युएमएचएलको चार्ट हेर्न सक्यौँ, यसको फ्लोर अरू बाइङ सेलिङ फ्लोर सिट हेर्न सक्यौँ। 30 भनौँ न 39ले बेचिरहेको रहेछ, हामीसँग छ भने चाहिँ अब के गर्ने, यो अलर्ट सिग्नलहरू चाहिँ दिन्छ। जस्तै 39ले बेच्यो भन्दैमा हामीले बेच्ने होइन, जस्तै तल कुनै बाइङ सिग्नल दिएको होला होइन, जस्तै अब यहाँ एउटा ओएचएलको लागि बाइङ सिग्नल दिएको छ होइन, अब भनौँ न बाइङ सिग्नल भन्यो भने 38ले आफ्नो होल्डिङ बढाइरहेको छ भनेको छ, भनेपछि योहरूले चाहिँ अलर्ट गर्ने भयो कि। जस्तै 38ले किन्दैछ भने चाहिँ किन किन्दैछ, कसरी किन्दैछ, कतिमा किन्दैछ, कति किता किनेको छ, हो त्यो कुरा अलर्ट गर्नको लागि चाहिँ हामीले यो एटलिस्ट च्याटबटले दिएको मेसेजहरू चाहिँ हेऱ्यो भने चाहिँ हामीहरूलाई स्टकहरू वाच लिस्ट गर्नको लागि चाहिँ हेल्प गर्छ। मैले पहिला पनि भनेको छु, यो सबै सिग्नल भनेको हामीहरूलाई बाइङ सेलिङ सिग्नल होइन, तर यिनीहरूले चाहिँ हामीहरूलाई चाहिँ कुनै पनि स्टकको चाहिँ वाच लिस्ट फाइन्ड आउट गर्नको लागि चाहिँ हेल्प गर्छ। त्यही भएको कारणले यो कुराहरू पनि हेर्नुपर्छ। त्यसरी अर्को भनेको चाहिँ हाम्रो ब्रोकर होल्डिङ भन्ने पनि हुन्छ। ब्रोकर होल्डिङ चाहिँ हामीले यसै फ्लोर सिटमै पाउँछ। फ्लोर सिटमै गएर तपाईँको हाम्रो यो मन्थलीमा जानुभयो भने चाहिँ यो ब्रोकर होल्डिङहरू पाउँछ। जस्तै यो ब्रोकर होल्डिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले एक मन्थमा, अब यसमा चाहिँ फ्री भएको कारणले गर्दाखेरि हामीले एक मन्थमा मात्रै हेर्न मिल्छ, विकलीदेखि एक मन्थसम्मको। अब वान मन्थमा चाहिँ कुनै पनि स्टक चाहिँ कसले कति होल्ड गरेको छ भनेर चाहिँ त्यो कुरा चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ यसले हेर्छ। जस्तै हामीले एलइसी भनेर अगाडि कुरा गरेका थियौँ होइन, अब एलइसीकै हेरौँ यता यसले ग्राफ वाइजमा दिन्छ। एलइसी चाहिँ अब वान मन्थको केस हेर्दाखेरि चाहिँ अब 58ले 10 लाख किता चाहिँ उसले होल्ड गरेको छ वान मन्थमा, त्यति किता उसले बाई गरेको छ, एभरेज नेट बाइङ हो यो भनेको चाहिँ, सेलिङ घटाएर यति उसँग अझै किता छ भन्ने हो। त्यसरी अब जस्तै अब एनआरआइसीको कुरा गरौँ होइन, अब एनआरआइसीमा चाहिँ वान मन्थमा चाहिँ 55ले यसरी होल्डिङ गरेको छ। जस्तै यो होल्डिङ हामीहरूलाई किन चाहिन्छ भन्दाखेरिमा जस्तै अब कुनै पनि स्टकमा चाहिँ एउटै मात्रै ब्रोकरको भनौँ न होल्डिङ छ भनेपछि त्यसमा चाहिँ अलिकति रिस्क फ्याक्टर हुन्छ। जस्तै अब यसलाई चाहिँ हामीले बोथ वेमा हेर्न सक्छौँ। जस्तै यो जुन मेजर होल्डिङ छ यसैले नै बाइङ गरिरहेको छ डेली बेसिसमा भनेपछि हामीहरू त्यस्तो स्टकमा चाहिँ इन्ट्री सिग्नल हुनसक्छ होइन। जसको लार्जेस्ट होल्डिङ छ अब यसै 55ले नै एनआरआइसी प्रत्येक दिन बेचिरहेको छ भने चाहिँ यस्तो केसमा चाहिँ अलिकति कसियस हुनुपर्छ। र टेक्निकल एनालाइसिस गर्दाखेरि जहिले पनि यस्तो भनौँ न कुनै एउटा पर्टिकुलर स्टकको चाहिँ पर्टिकुलर ब्रोकरले चाहिँ होल्डिङ धेरै छ भने चाहिँ त्यस्तोमा चाहिँ एनालाइसिस गर्नु हुँदैन हामीले नर्मल्ली, किनकि त्यस्तोमा चाहिँ टेक्निकल एनालाइसिसले काम गर्दैन। हो यस्तो स्टकमा चाहिँ एनालाइसिस वाइज भन्दा नि इन्फर्मेसन्स वाइज चाहिँ बढी ट्रेड हुन्छ। सो यसमा चाहिँ इन्फर्मेसन वाइज छ भने चाहिँ ट्रेड गर्दा भयो, बाइङ गर्दा भयो, अदरवाइज चाहिँ यस्तोमा चाहिँ इन्ट्री चाहिँ अलिकति रिस्क बन्छ कि। जसमा चाहिँ अब भनौँ न जस्तै अब म एउटा एएसपिसी भयो, अब एएसपिसीमा कम्पेरिटिभली अलिकति त्यस्तो छैन। जस्तै अपीमा अब अगाडिको जस्तो स्टकहरूमा चाहिँ छैन कि, जस्तै उनीहरूमा चाहिँ एउटैले मात्रै पर्टिकुलरली होल्ड गरिदिएको थियो, यसमा चाहिँ अब त्यस्तो अलिकति भएन। अब योभन्दा अझै डिस्ट्रिब्युटेड छ भने चाहिँ यस्तोहरूमा चाहिँ अलिकति एनालाइसिसले काम गर्न सक्ने हुन्छ। अब यसमा रिस्क पनि कम हुन्छ, फेरि रिस्क रिवार्ड दुवैमा हाई हुन्छ। जस्तै अब भनौँ न एनआरआइसी जस्तो यो वान मन्थको मात्रै भयो, जस्तै अब यसमा त 3-4 इयर्ससम्मको पनि हेर्न मिल्छ। जस्तै तपाईँको 3-4 इयर्समै एकदमै ठुलो होल्डिङ छ भने सपोज यो 3 इयरको होल्डिङ हुन्थ्यो भनेपछि यस्तोहरूमा चाहिँ अलिकति इन्ट्री गर्दाखेरि चाहिँ अलिकति ख्याल पुर्याउनु चाहिँ पर्छ। यस्तोमा रिवार्ड पनि हाई हुन्छ, किनकि बढ्न थाल्यो भने चाहिँ यसले तानिदियो भने चाहिँ सबै होल्डिङ यसैसँग छ, मार्केटमा सप्लाई कम हुन्छ र यस्तो स्टक चाँडै रकेट हुन्छ र उनीहरूले बेच्न थाल्यो भने चाहिँ घट्छ पनि नराम्रोसँग। त्यो फ्याक्टर चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले कसँग कति होल्डिङ छ भनेर चाहिँ हेर्नुपर्छ। यो फ्री भएको कारणले गर्दा हामीलाई मन्थली मात्रै दिएको छ, तर अब भनौँ न, पेड भर्सन्सहरूमा चाहिँ 3-4 इयर्स, 5 इयर्स अप टु डेटसम्मकै पनि हेर्न मिल्छ। अब फ्रीमा चाहिँ यति भए पनि एटलिस्ट चाहिँ हेर्नु होला, कसँग चाहिँ कति होल्डिङ छ भनेर चाहिँ। त्यस पछाडि अर्को ट्रेडिङ सिग्नलमै मैले एकदमै धेरै हेर्ने भनेको चाहिँ अब यो रिलेटिभ भोल्युम भन्ने हो। जस्तै यो रिलेटिभ भोल्युम चाहिँ म डेली बेसिसमा फलो गर्छु। यो रिलेटिभ भोल्युमले चाहिँ हामीहरूलाई के देखाउँछ भन्दाखेरि, रिलेटिभ भोल्युम भएपछि यहाँ क्लिक गरेपछि यस्तो आउँछ। त्यसमा चाहिँ अब भनौँ न, अब हाम्रो डेली बेसिसमा चाहिँ कुन चाहिँ स्टकको चाहिँ अरू दिनको कम्पेरिजनमा चाहिँ भोल्युम कति आइरहेको छ भन्ने कुरा चाहिँ देखाउँछ क्या। अब यो कुराले चाहिँ हामीहरूलाई कुनै स्टकमा मोमेन्टम आउँदैछ भने चाहिँ त्यो अर्ली मोमेन्टम ग्र्याब गर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ क्या है त। अब यो अर्ली मोमेन्टम पनि हुनसक्छ, तर भनौँ नेगेटिभ सिग्नल पनि हुनसक्छ। त्यहाँभित्र गएर चाहिँ हेर्नुपर्छ। जस्तै कमर्सियल ब्याङ्क भयो, कमर्सियल ब्याङ्कमा चाहिँ कसमा अब मोमेन्टम आउला भनेर तपाईँले चेक गर्नुहुन्छ भने चाहिँ अब जसमा चाहिँ रिलेटिभ भोल्युम धेरै आइरहेको छ, त्यस्तोहरूलाई चाहिँ वाच लिस्टमा राख्नु पऱ्यो कि अब यो एलएसएल आइरह, यसको रिलेटिभ भोल्युम अरूको भन्दा सिग्निफिकेन्टली हाई छ अरू कमर्सियल ब्याङ्कको भन्दा भनेपछि अब यो कसले किन्यो, कसले बेच्यो, यसको रिपोर्ट कस्तो छ, होइन, यो रेड भोल्युम हो कि ग्रिन भोल्युम हो कि, त्यो कुराहरू चाहिँ एनालाइसिस गर्नु पऱ्यो भित्र गएर। यसले चाहिँ वाच लिस्ट प्रोभाइड गर्छ। प्रत्येक इन्डस्ट्रीको चाहिँ हामीले यसरी छुट्याएर हेर्न मिल्छ र प्रत्येक दिन चाहिँ यो हेर्दा बेटर भन्छु। जसको रिलेटिभ भोल्युम हाई आएको छ, त्यो स्टकहरूलाई चाहिँ एटलिस्ट तिनीहरूको चाहिँ ट्र्याक गर्नु पऱ्यो, रिपोर्ट कस्तो छ, क्यान्डलहरू कस्तो बनिरहेको छ, कसले किनिरहेको छ, कसले बेचिरहेको छ, यिनीहरूलाई चाहिँ वाच लिस्टमा राख्नु पऱ्यो है त। यो त एकदमै इम्पोर्टेन्ट कुरा, म चाहिँ डेली बेसिसमा यो गर्छु। त्यस पछाडि अर्को छ हाम्रो यो ट्रेडिङ सिग्नलमै हाम्रो यो क्यान्डलस्टिक सिग्नल भन्ने छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो ड्यासबोर्ड ओपन हुन्छ। यो चाहिँ म स्टडी पर्पजको लागि भन्छु कम्प्लिटली, होइन। अब यसले दिएको अब सबै कुराहरू मिलेको पनि हुँदैन। तपाईँ यदि टेक्निकल एनालाइसिसमा चाहिँ क्यान्डलस्टिक प्याटर्न पढ्नुहुन्छ भने चाहिँ तपाईँले यो सबै कुरा पढाए हुनुपर्छ मोस्ट प्रोभाब्ली, होइन। यो बुलिस क्यान्डल भनेर चाहिँ सबै दिएको छ, बियरिस क्यान्डल भनेको चाहिँ कसलाई भन्छ त्यो दिएको छ। र त्यो प्रत्येक क्यान्डलमा चाहिँ अब कुन कुन स्टक बनाएको छ त्यो पनि यसले देखाउँछ कि। जस्तै डोजी भनेर 11, 11 स्टक देखाएको छ, बुलिस इन्गल्फिङ भनेर देखाइरहेको छ। म एटलिस्ट वान्स अ विक चाहिँ यो सबैको स्टकहरू हेर्छु र यो सबै क्यान्डल मिलेको पनि हुँदैन, आफूले पनि अलिकति डिप स्टडी गर्नुपर्छ। तर एटलिस्ट तपाईँले चाहिँ वान्स इन अ विक तपाईँले यो बुलिस इन्गल्फिङमा चाहिँ कस्तो कस्तो स्टकहरू बनाएको छ भनेर यो स्टकलाई चाहिँ गएर फेरि यता चेक गर्नुभयो र तिनीहरूलाई चाहिँ भनौँ न जिएलबिएसएल जस्तै यसले बुलिस इन्गल्फिङ भनेर दिएको छ, होइन। अब बुलिस इन्गल्फिङ मिलेको छैन मिल्न चाहिँ, तर एटलिस्ट तपाईँले यो तपाईँको यहाँ दिएको यो सबैहरू हेर्नुभयो भने चाहिँ एकचोटि तपाईँले केही न केही कुराहरू चाहिँ भेट्नुहुन्छ स्टडी मेटेरियलको लागि चाहिँ। अब यो कुराहरू चाहिँ हप्तामा एकचोटि चाहिँ हेर्नु होला। बियरिस इन्गल्फिङ कसमा बनाएको छ, जस्तै मेजर कुराहरू बियरिस इन्गल्फिङ, माराबुजुहरू, अब त्यो ह्यामरहरू, यस्तो क्यान्डल चाहिँ कुन कुन स्टकमा बनाएको छ भनेर वाच लिस्टको लागि भए पनि यो कुराहरू चाहिँ हेर्दा बेटर भन्छु म चाहिँ। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। डेली बेसिसमा चाहिँ यसको काम छैन, हप्तामा एकचोटि, 15 दिनमा एकचोटि चाहिँ हेर्नुपर्छ I think यो चाहिँ। त्यसपछि अर्को छ तपाईँको अल्फा स्क्रिनमा गएर फाइनेन्सियल कम्पेरिजनमा गयो भने चाहिँ तपाईँको यो मेजरली तपाईँ यदि कहिले कन्फ्युजनमा हुनुहुन्छ, सिमिलर खालको स्टक चाहिँ म चाहिँ कुन चाहिँ किन्ने भनेर चाहिँ कन्फ्युजन हुनुहुन्छ भने चाहिँ त्यस्तो कुराहरूको लागि चाहिँ यसले हेल्प गर्छ। जस्तै हाइड्रो पावर, यसमा तपाईँले अब एउटै भनौँ न एउटै कम्पनीको डिफ्रेन्ट क्वार्टरको रिजल्ट कम्पेयर गर्नको लागि पनि युज गर्न मिल्यो। जस्तै एलइसी भन्ने हामीले अगाडि कुरा गरेका थियौँ, फिस्कल इयर, अब यसको रिपोर्टहरू कस्तो आइरहेको छ, थर्ड क्वार्टर र फोर्थ क्वार्टरको रिपोर्ट कम्पेयर गर्नु पर्यो भनेपछि पनि तपाईँले युज गर्न मिल्यो। त्यस पछाडि अब भनौँ न यसरी चाहिँ तपाईँले कम्पेयर हान्नुभयो भने चाहिँ तपाईँले त्यसको पहिलाको क्वार्टरमा कस्तो थियो, अहिलेको क्वार्टरमा यसको पर्फर्मेन्स के के छ, मेजर त्यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको मेजर हाइलाइट कुराहरू चाहिँ यसले चाहिँ यसरी पब्लिस गरिदिन्छ। यो कुरा पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, तपाईँले युज गर्न सक्नुहुन्छ। यो भनौँ न सेम इन्डस्ट्रीको डिफ्रेन्ट कम्पनीको रिपोर्टहरू कम्पेयर गर्नको लागि पनि हुनसक्छ, एउटै कम्पनीको डिफ्रेन्ट क्वार्टरको रिपोर्ट कम्पेयर गर्नको लागि पनि यो चाहिन सक्छ। यो चाहिँ म पनि फ्रिक्वेन्टली युज गरिरहेको हुन्छु। अब यस्तै अर्को टुल पनि छ, जस्तै अब यसमा ट्रेडिङ सिग्नलमै तपाईँले अल्फा स्क्रिनमै गएर तपाईँले यो स्टक कम्पेरिजनमा जानुभयो भने पनि एउटा सिमिलर काइन्ड अफ फिचर पाउनुहुन्छ। त्यसमा पनि तपाईँले रिपोर्ट कम्पेयर नै गर्ने हो, फन्डामेन्टल स्ट्रेन्थहरू। तर डिफ्रेन्स कस्तो हुन्छ भन्दाखेरि यो फाइनेन्सियल कम्पेरिजनमा चाहिँ तपाईँले इन्डस्ट्री वाइज मात्रै कम्पेयर गर्न मिल्छ, एउटै इन्डस्ट्रीको कम्पनीहरू। यसमा चाहिँ तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रीको, जस्तै मैले एडिबिएल, चिलिमे, स्ट्यान्डर्ड चार्टर, यो डिफ्रेन्ट डिफ्रेन्ट अब हाइड्रो पावर र ब्याङ्किङ सबैको चाहिँ कम्पेयर गर्दा छु। यसमा चाहिँ त्यसरी कम्पेयर गर्न मिल्छ। र यसमा अलिकति यो स्टक कम्पेरिजनमा चाहिँ अलिकति सेटब्याक भनेको चाहिँ कुन चाहिँ क्वार्टरको रिपोर्ट हो त्यो चाहिँ थाहा हुँदैन। जस्तै हामीले एउटा क्वार्टरको रिपोर्ट अर्को क्वार्टरको रिपोर्टसँग अलिकति कम्पेयर गर्न मिल्दैन।
सुहाउँदैन, तर यसले चाहिँ जे डेटा लेटेस्ट डेटा जे भेट्छ त्यो चाहिँ दिइदिन्छ। सो डिफ्रेन्ट इन्डस्ट्रीको तपाईँले फाइनेन्सियल फन्डामेन्टल कुराहरू चाहिँ कम्पेयर गर्नु पऱ्यो भने चाहिँ यो तपाईँले के भन्छ यस अल्फा स्क्रिनको स्टक कम्पेरिजनमा जानुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले डिफ्रेन्ट कम्पनीको रिपोर्टहरू कम्पेयर गर्न मिल्ने भयो। तर फाइनेन्सियल कम्पेरिजनमा चाहिँ सेम इन्डस्ट्रीको डिफ्रेन्ट क्वार्टरको चाहिँ भनौँ न रिपोर्टहरू चाहिँ कम्पेयर गर्न मिल्छ। त्यसै गरी अर्को चाहिँ यो प्रमोटर लकिन भन्ने छ होइन, यो भने पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्तै अब प्रमोटर लकिन चाहिँ हाम्रो यो त्यही ट्रेडिङ सिग्नलमा प्रमोटर लकिनमा क्लिक गर्नुभयो भने चाहिँ प्रमोटर लकिन खुल्छ। यो भने पनि एकदमै इम्पोर्टेन्ट फिचर हो, किनकि अब नर्मल्ली हाइड्रो पावरहरूमा भर्खर भनौँ न म्यानुफ्याक्चरिङमा यो अदर इन्डस्ट्रीहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइपिओहरू आइरहेको हुन्छ र प्रमोटर लकिनको पिरियड नजिक हुँदै गर्दाखेरि चाहिँ त्यो सेयरको चाहिँ सेयर प्राइस घट्छ। त्यही भएको कारणले कुनै पनि सेयर किन्दै हुनुहुन्छ भने चाहिँ, स्पेसली नयाँ आइपिओको सेयर किन्दै हुनुहुन्छ भनेपछि चाहिँ त्यसको चाहिँ लकिन पिरियड चाहिँ कहिलेसम्म छ त्यो चाहिँ ख्याल गर्नुपर्छ। जस्तै भनौँ न अब यसले चाहिँ प्रत्येक लकिन पिरियड चाहिँ देखाइरहेको छ होइन। अब लेटेस्ट लकिन खुल्ने भनेको चाहिँ एएचएलको हो, जस्तै यो अल्फाबेटिकली देखाएको छ। जस्तै तपाईँले अब भनौँ न जस्तै अब अगाडि हामीले एलइसीकै कुरा गरेको थियौँ, एलइसीको चाहिँ 2023सम्म चाहिँ लकिन पिरियड रहेछ भने चाहिँ प्रमोटर सेयर उसको छैन, 3 वर्षको लकिन पिरियड हुन्छ, त्यो सकिसकेछ। जस्तै हामीले बिएचएलको कुरा गरेको थियौँ, बिएचएलको पनि भर्खरै 2081 चैत 28 गते चाहिँ भनौँ न 5-6 महिना भयो, यसको पनि लकिन सक्यो भनेपछि त्यसको पनि प्रमोटर सेयर छैन। जस्तै तपाईँले अर्को टिबिसिएल, जस्तै यो टिबिसिएल हेर्नुभयो भने चाहिँ अब यसको चाहिँ 2026 2 महिना 28 गते भनेपछि अब फागुन 16 गते चाहिँ टिबिसिएलको लकिन पिरियड खुल्दैछ भनेपछि धेरै छैन, 5-6 महिना होला बढीमा। भनेपछि अब यस्तो 5-6 महिना छ, less than 1 year lock in period छ भने चाहिँ त्यस्तो सेयर किन्दाखेरि चाहिँ अलिकति ख्याल गर्नुपर्छ। Normally less than 1 lock in period छ भनेपछि चाहिँ त्यस्तो सेयरको सेयर प्राइस बढ्न चाहिँ अलिकति स्ट्रगल गर्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। जहिले पनि कुनै पनि अब लकिन नखुलेको हाइड्रोहरू अरू कुनै स्टक किन्दै हुनुहुन्छ भने चाहिँ त्यसको लकिन खुल्ने पिरियड कति बाँकी छ त्यो चाहिँ ख्याल गर्नु होला। Less than 1 year lock in period छ भने चाहिँ सकभर त्यस्तो स्टकमा कन्फिडेन्स छैन, भर्खर नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ त्यस्तोमा हात नहालेकै बेटर भन्छु। त्यो भएको कारणले लकिन चेक गर्नको लागि चाहिँ तपाईँले यहाँ गएर भनौँ न अल्फा स्क्रिनमा गएर त्यो चाहिँ लकिन भन्ने हुन्छ, प्रमोटर लकिन भनेर त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसरी प्रमोटर लकिनकै तल ट्रेन्डिङ स्टक भन्ने छ, यो भने पनि एकदमै राम्रो फिचर जस्तो लाग्छ मलाई। म डेली बेसिसमा यो युज गर्छु। ट्रेन्डिङ फिचरमा जानुभयो भने चाहिँ तपाईँको यस्तो प्याटर्न आउँछ। नर्मली सुरुमा यो ड्यासबोर्ड खुल्छ र यसलाई चाहिँ म ग्राफिकल भ्यूमा हेर्न प्रिफर गर्छु। ग्राफमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यसरी चाहिँ सिक्वेन्स वाइज चाहिँ यसले चाहिँ एउटा डेटा देखाउँछ। यो चाहिँ यो मैले अगाडि भने जस्तै यो ट्रेन्डिङ स्टकहरू हुन्। अब यो भन्नुको मतलब बाइङ नै गर्नुपर्छ भने होइन, मैले अगाडि भने जस्तै यो भने पनि बाइङ र सेलिङ सिग्नल होइन, यो कम्प्लिटली वाच लिस्ट सिग्नल हो। तपाईँले मेरो मोस्ट अफ the trade पनि यही ट्रेन्डिङ स्टकबाटै पर्छ नर्मल्ली। अब यहाँ आउँदैमा किन्ने बेच्ने भन्ने खोजा होइन कि यहाँ कुनै स्टक आउँछ भने चाहिँ त्यसलाई चाहिँ प्रत्येकचोटि चाहिँ त्यसको भनौँ न भित्र गएर चाहिँ एनालाइसिस गर्नु पऱ्यो, फन्डामेन्टल के छ, टेक्निकल के भइरहेको चाहिँ हामीले यहाँबाट चाहिँ रेफरेन्स लिनुपर्छ। यो पनि हामी डेली बेसिसमा हेर्छौँ। जस्तै यो भने चाहिँ पेड अप क्यापिटलको हिसाबमा यो सिक्वेन्सियली राख्या। यहाँ सुरुमा यो ठुलो बार देखाउँदैमा यो चाहिँ मस्ट ट्रेन्डिङ भन्न खोजे होइन, यसमा चाहिँ नझुकिनु होला। जस्तै यहाँ ट्रेन्डिङ स्टकभरिमा सबसे ठुलो पेड अप क्यापिटल भएको चाहिँ एनआरआइसी हो। अब सबसे कम भनेको चाहिँ एसपिसी हो, मार्केट क्यापिटलाइजेसनको रूपमा राखेको रहेछ। सो यो कुरा चाहिँ एटलिस्ट यहाँदेखिको 15-20 वटा जति सेयर छ यिनीहरूलाई चाहिँ डेली बेसिसमा चाहिँ हेर्नु पऱ्यो। जस्तै मैले अगाडि भने चाहिँ एउटा रिलेटिभ भोल्युमको बेसिसमा हेर्नु पऱ्यो, एउटा अर्को ट्रेन्डिङ बेसिसमा। यिनीहरूबाट चाहिँ नर्मल्ली राम्रै स्टक परिरहेको हुन्छ, त्यही भएर यिनीहरूको एनालाइसिस चाहिँ गर्नु पऱ्यो हामीले डेली बेसिसमा। यो चाहिँ वाच लिस्टमा राख्नु पऱ्यो। त्यस पछाडि अर्को इन्भेस्टर क्यालेन्डर, जस्तै अर्को ट्रेन्डिङ स्टक पछि सेक्टर रोटेसन्स भन्ने पनि छ। यो भने पनि इम्पोर्टेन्ट फिचर्स नै हो। जस्तै सेक्टर रोटेसन्समा चाहिँ तपाईँले अब चाहिँ विकली बेसिसमा चाहिँ यो लेटेस्ट लास्ट विकको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ #1मा चाहिँ होटल सेक्टर छ, त्यस पछाडि म्युचुअल फन्ड, त्यस पछाडि नन लाइफ, लास्टमा अदर सेक्टर, फाइनेन्स सेक्टर चाहिँ सबसे लिस्ट पर्फर्म गरेको सेक्टर छ। त्यही भएको कारणले यस्तो कुराहरू पनि चाहिँ हेर्नु पऱ्यो एकचोटि चाहिँ होइन। विकली बेसिसमा, मन्थली बेसिसमा तपाईँले चाहिँ यो सिक्वेन्सली चेन्ज गर्न मिल्छ। जस्तै एक नम्बरमा कसलाई ल्याउने भनेर यहाँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ सिक्वेन्स मिलाइदिन्छ यसले चाहिँ। यो कुरा चाहिँ हेर्नु पऱ्यो। लास्ट मन्थको पर्फर्मेन्स हेर्दाखेरि म्युचुअल फन्ड सबसे धेरै बढाएको छ, त्यस पछाडि म्यानुफ्याक्चरिङ बढाएको छ। यो हेऱ्यो भने चाहिँ हामीलाई के थाहा हुन्छ भने चाहिँ अबको भनौँ न अहिले चाहिँ कुन चाहिँ सेक्टर चलिरहेको छ, सेक्टर हामीले पिक गर्न सक्यो भने चाहिँ त्यहाँभित्रको स्टक पिक गर्न पनि हामीलाई इजी हुन्छ।
त्यो भएर कुन चाहिँ स्टकमा, कुन चाहिँ सेक्टरमा चाहिँ मोमेन्टम छ भनेर थाहा पाउनको लागि चाहिँ यो कुरा पनि चाहिँ हामीले हेर्नुपर्छ। एटलिस्ट हप्तामा एकचोटि चाहिँ यो कुरा चाहिँ अपडेटेड हुनु पर्यो, सबसे राम्रो कुन चाहिँ सेक्टरले पर्फर्म गरिरहेको छ है त। यो पनि इम्पोर्टेन्ट भयो। त्यस पछाडि अर्को स्टक मोमेन्टम भने पनि पाउँछ त्यहीँ। अब नेप्से अल्फामै सेक्टर रोटेसन्सको तल स्टक मोमेन्टम पनि पाउँछ। त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको ड्यासबोर्ड खोल्छ। यो भने पनि त्यो सेक्टर मोमेन्टम जस्तै हो। जस्तै अब हामीले वान डेको रिटर्न त हामीले वान डेको मोमेन्टम त हामीलाई चाहिएन, वान विकको मोमेन्टम चेक गर्दाखेरि चाहिँ सबसे राम्रो मोमेन्टम कसमा छ त? प्योर इनर्जीमा लास्ट विकमा चाहिँ सबसे धेरै गेन गरेको प्योर इनर्जी। त्यसरी चन्द्रागिरी एनएलओ। अब यस्तो स्टकहरू चाहिँ वाच लिस्टमा हुनु पऱ्यो कि। त्यसरी मन्थलीमा पनि हामीले त्यसरी चेक गर्न सक्छौँ। यहाँ क्लिक गऱ्यो भने चाहिँ तपाईँको सबसे मन्थलीमा चाहिँ ट्रेड टावर, सेनबी, समाज। अब यिनीहरू ट्रेड टावर, सेनबी भनेको चाहिँ यो तपाईँको आइपिओ भइहाल्यो, यिनीहरूलाई कम्पेयर गर्न मिलेन। समाज, यो आइएलबिएस, एनएलओ, यिनीहरू चाहिँ सेकेन्डरीमा लिस्टेड अलरेडी भइसकेको छ। अब यस्तो स्टकहरूमा चाहिँ अझै मोमेन्टम आउन सक्ने चान्सेस पनि हुन्छ है त। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। जस्तै अब त्यसपछि सबसे लुज गरेको एनएमआइसी, एसपिएचएल, यिनीहरूलाई पनि रडारमा राख्नु पऱ्यो। यिनीहरूमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी हुनसक्छ वा स्टप लसको चान्सेस पनि हुनसक्छ। यो स्टकहरूलाई चाहिँ वाच लिस्टमा चाहिँ राख्नु पऱ्यो कि। यो मैले जति पनि भनिरहेको छु, यो सबै भनेको चाहिँ वाच लिस्ट सर्ट लिस्ट गर्नको लागि भनिरहेको छ कि। जस्तै वाच लिस्ट कस्तो हुन्छ भन्दाखेरि हामीसँग नेप्सेमा अलरेडी अराउन्ड 300 स्टक छ। हामीले प्रत्येकको चाहिँ एनालाइसिस गरेर भ्याउँदैनौँ र वाच लिस्ट हामीले यतैबाट राख्ने हो। यसरी नै हामीले भोल्युमको आधारमा, ट्रेन्डिङ स्टकको आधारमा, मोमेन्टमको आधारमा, इन्डस्ट्रीको भनौँ न मोमेन्टमको आधारमा, त्यो आधारमा चाहिँ हामीले वाच लिस्ट बिल्डअप गर्छौँ। त्यसको लागि चाहिँ हामीले यस्तो कुराहरू चाहिँ हेर्नु पऱ्यो, स्टक मोमेन्टम। त्यस पछाडि अर्को अझै नयाँ मान्छेको लागि चाहिँ चाहिने इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जस्तै यसमा चाहिँ यो इन्भेस्टर क्यालेन्डरमा जानुभयो भने चाहिँ तपाईँले यो आइपिओको बारेमा होइन, एफपिओको बारेमा, यो सबैको बारेमा चाहिँ तपाईँले इन्फर्मेसन्स पाउनुहुन्छ कि। जस्तै अब भनौँ न, अब अहिले धेरै जसोले चाहिँ आइपिओ खुला छ कि छैन, कहिले खुल्छ, त्यस्तो पनि सोधिराख्नु भएको हुन्छ। त्यही भएको कारणले केही पनि गर्नु परेन, कसैलाई सोध्नु परेन। नेप्से अल्फामा जाने, इन्भेस्टरको क्यालेन्डरमा जाने, त्यसपछि IPO, FPO, dividend, right share कसको के आएको छ, अक्सन के के भइरहेको छ, यो सबै देखाउँछ। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। यदि तपाईँ अब भनौँ न अलरेडी स्टक मार्केटमा भिजिसकेका मान्छे हुनुहुन्छ भने पनि तपाईँले यो डिभिडेन्डको हिस्टोरीहरू चाहिँ हेर्नु पऱ्यो अलिकति होइन। डिभिडेन्डमा चाहिँ कसले कति दिइरहेको छ, एभरेजमा कति डिभिडेन्ड दिइरहेको छन्, म्युचुअल फन्डले अहिले मिठै डिभिडेन्ड दिइराखेका छन् है त। यस्तो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो। सो नर्मल्ली यति नै हो यसमा चाहिँ फिचरहरू। मैले भनेको यो फिचर चाहिँ डेली बेसिसमा युज गऱ्यो भने चाहिँ 3-4 मन्थमा चाहिँ तपाईँको नलेज चाहिँ अर्को लेभलमा इन्हान्स हुन्छ कि। अब यो सबै कुरालाई प्र्याक्टिस गर्नलाई, बुझ्नको लागि अलिकति टाइम लाग्न सक्छ। एटलिस्ट 3-4 मन्थ तपाईँले चाहिँ डेली बेसिसमा यस्तो कुराहरू हेर्नुभयो भने चाहिँ डेफिनेटली तपाईँको नलेज चाहिँ अर्को लेभलमा पुग्छ। त्यसै गरी अब युट्युब च्यानलको कुरा गर्दाखेरि चाहिँ मैले एज अ फलो गर्ने भनेको चाहिँ नर्मली अर्थ सरकार हो। अर्थ सरकारको पनि म सबै प्रोग्राम हेर्दैन, म एउटा प्रोग्राम मात्रै हेर्छु, यो मनिष अर्यालज्यूको चाहिँ। उहाँको चाहिँ अलिकति पोडकास्ट चाहिँ अलिकति स्पेसल लाग्छ क्या। म अरू अर्थ सरकारको अरू भिडियोहरू चाहिँ एकदम हावा लाग्छ मलाई, तर मनिष अर्यालको प्रोग्राम चाहिँ म कहिले पनि नछुट्याएर हेर्छु चाहिँ। उहाँको चाहिँ भनौँ न कुराहरू, इन्साइटहरू चाहिँ मलाई राम्रो लाग्छ। नर्मल्ली फ्राइडे टु सन्डे चाहिँ उहाँको एपिसोड आइरहेको हुन्छ, कहिले कस्तो चाहिँ ग्याप हुन्छ, तर म चाहिँ रिकमेन्ड गर्छु चाहिँ उहाँको मनिष अर्यालजीको चाहिँ यो अर्थ सरकारको चाहिँ यो एपिसोड चाहिँ फुल्ली कहिले पनि नछुटाएर हेर्नुहोस्। म पनि उहाँको एपिसोड चाहिँ कहिले पनि नछुटाएर हेरिरहेको हुन्छु। फ्राइडे टु सन्डे आइरहेको हुन्छ, त्यो चाहिँ फलो गर्नुहोस्। र इन्टरनेसनल मार्केटमा चाहिँ टेक्निकल एनालाइसिसको कोर्स लिनको लागि भनौँ न अलिकति फ्री टुलमा राम्रो भनेको चाहिँ मल्कान्स भ्यू भनेर पाउँछ। उहाँको चाहिँ इन्डियाको हुनुहुन्छ। उहाँको पनि म प्रत्येक भिडियो चाहिँ हेर्छु। म अरू कसैलाई फलो गर्दैन, मैले फलो गर्ने भनेको उहाँ मात्रै हो र उहाँको प्रत्येक भिडियो म नछुटाइकन हेर्छु। तपाईँले पनि जति पनि उहाँको भिडियो छ नछुटाइकन हेर्नुभयो भने चाहिँ र प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँको टेक्निकल एनालाइसिसको चाहिँ एक लेभल इन्हान्स हुन्छ, त्यो पनि ख्याल गर्नु होला। र अर्को कुरा चाहिँ भनौँ न अब इन्टरनेसनल मार्केटमा चाहिँ फन्डामेन्टल एनालाइसिसको लागि फलो गर्नुहुन्छ भनेपछि चाहिँ अब मैले चाहिँ नर्मली हेर्ने भनेको चाहिँ याहु फाइनेन्स हो। त्यसमा चाहिँ राम्रो राम्रो न्युजहरू अपडेटहरू दिइराखेका हुन्छ होइन, न्युजहरूदेखि लिएर कुन मार्केट कति बढ्यो कति घट्यो, अब डेटाहरूको बारेमा चाहिँ राम्रै दिइराखेका हुन्छ होइन याहु फाइनेन्सले। जस्तै अब यो भनौँ न इन्टरनेसनल मार्केटको कुरालाई चाहिँ हेर्नको लागि चाहिँ अझै पनि जस्तै टेक्निकली नहेर्दासम्म हामीलाई आइडिया हुँदैन। त्यो हेर्नको लागि चाहिँ जस्तै अब इन्टरनेसनल मार्केटको चार्टहरू हेर्नको लागि चाहिँ यो tradingviews.com भन्ने हुन्छ, तपाईँले त्यहाँ चाहिँ चार्ट सेक्सन्स पाउनुहुन्छ। जस्तै ट्रेडिङ भ्युज भनेर तपाईँले सर्च गर्नुभयो भने चाहिँ ट्रेडिङ भ्यू भनेर तपाईँले यो त्यहाँभित्र गएर चार्ट हेर्दाखेरि पनि भयो।
चार्ट बटन भनेर पाउँछ तपाईँले। यसरी चाहिँ तपाईँले आफूले चाहेको कुन चाहिँ कम्पनी हो, कुन चाहिँ इन्डाइसेस हो। म चाहिँ नर्मली निफ्टी 50 र भनौँ न डाउ जोन्सहरू, नास्डाकहरू हेरिरहेको हुन्छु। यो मेरो त्यही अनुसारको एनालाइसिस हो। अब कस्तो हुन्छ नि, नेप्से भने चाहिँ अब तपाईँको हप्तामा 5 दिन मात्रै खुल्छ, तर बाहिरकोतिरको हेर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई भनौँ न क्रिप्टोहरू यताउता सबैको चार्ट पाउँछ कि तपाईँको यहाँ फरेक्सहरू, टेक्निकल एनालाइसिसलाई प्र्याक्टिस गर्नलाई अझै धेरै कुराहरू पाउनुहुन्छ कि। सो त्यही भएको कारणले अब तपाईँलाई फलो मनपर्ने इन्डाइसेसहरू फलो गर्न सक्नुहुन्छ, स्टकहरूको रिसर्च गर्न सक्नुहुन्छ। ट्रेडिङ भ्यू चाहिँ हेर्नुहोस्। तपाईँ यदि टेक्निकल एनालाइसिसमा चाहिँ अझै भनौँ न आफ्नो लेभललाई अलिकति बढाउन चाहनुहुन्छ भने चाहिँ बाहिरको मार्केटको पनि एनालाइसिस गर्नुहोस् है त। अब गुगल फाइनेन्स पनि ठिकै छ, गुगल फाइनेन्स भन्दा तर मलाई याहु फाइनेन्स बेटर लाग्छ। याहु फाइनेन्स हेरेपछि नर्मल्ली पुग्छ नै होइन बाहिरको मार्केटको बारेमा अपडेट लिनलाई। र अर्को कुरा, बाहिरको मार्केटको बारेमा त्यति धेरै अपडेटेड नभए पनि हुन्छ भन्छु म चाहिँ। जस्तै इन्डियन मार्केट हुन्थ्यो भने चाहिँ इन्डियन मार्केटलाई चाहिँ इन्टरनेसनल मार्केटले एकदमै इफेक्ट गर्छ, तर नेपाल कन्ट्री सानो भएको कारणले गर्दा हाम्रो बिजनेस पनि त्यति एक्सपोर्टमा त्यति धेरै नभएको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल मार्केटमा के भएको छ त्यो कुराले चाहिँ खासै इम्प्याक्ट चाहिँ पार्दैन नेपाली मार्केटलाई। अब डिरेक्ट इम्प्याक्ट चाहिँ पार्दैन, इन्डिरेक्ट इम्प्याक्ट चाहिँ हुनसक्छ भनौँ न 3-4 महिना, 5-6 महिना पछाडि चाहिँ, तर डिरेक्ट इम्प्याक्ट चाहिँ हुँदैन। तर इन्डियन मार्केट हुन्थ्यो भने चाहिँ इन्टरनेसनल मार्केटमा साँझ केही भयो भने चाहिँ बिहानै त्यहाँ देखा परिहाल्छ। त्यस्तो चाहिँ छैन नेपालमा। त्यही भएको कारणले यो कुराहरू चाहिँ एब्सोल्युटली नेसेसरी चाहिँ छैन। मन लाग्छ भने चाहिँ यस्तो कुराहरू पनि हेर्न सक्नुहुन्छ। त्यसरी अब भनौँ न न्युज रिपोर्टहरू अझै पनि हेर्नुपर्छ भने चाहिँ तपाईँले अरू साइटहरू पनि छन्, तपाईँले अब त्यो कुरा हेर्न सक्नुहुन्छ। सो लगभग लगभग यति नै हो। त्यस पछाडि मैले अरू लास्टमा फलो देखाउन खोजेको भनेको चाहिँ अब फ्री टुलमा यो ब्लुम भन्ने पनि अब सन सेक्युरिटीले प्रोभाइड गराएछ। जस्तै सनको क्लाइन्ट हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो पनि युज गर्न चाहिँ सक्नुहुन्छ। जस्तै यसमा चाहिँ तपाईँको पोर्टफोलियो के भएको छ, कुन स्टक छ, फ्लोर सिट एनालाइसिस देखेर जुन मैले अगाडि नेप्से फ्री नेप्से अल्फाको जुन देखाएको थिएँ नि त, जुन अब त्यहाँ चाहिँ हामीलाई एक एक मन्थको मात्रै हेर्न मिल्छ स्टक वाइज होल्डिङहरू। अब यसमा चाहिँ तपाईँको स्टक वाइज होल्डिङ 3 इयर्ससम्मको कम्प्लिटली हेर्न मिल्छ फ्रीमै। अनि त्यसबाट एकुमुलेसन डिस्ट्रिब्युसन्सदेखि लिएर अरू कुराहरू चाहिँ थोरै एक्स्ट्रा फिचरहरू छ। अब सनको क्लाइन्ट हुनुहुन्छ भने चाहिँ I think फ्रीमा प्रोभाइड गर्छ उसले चाहिँ यो कुराहरू चाहिँ। अरू ब्रोकरहरूले पनि प्रोभाइड गर्न सक्छ, तपाईँको ब्रोकरले त्यो कुरा पनि ब्रोकरमा सोध्न सक्नुहुन्छ। धेरै ब्रोकरले यस्तो कुराहरू पनि प्रोभाइड गरिरहेको हुन्छ। सो यति नै कुरा फलो गर्नुहोस्। नेप्से अल्फाले दिएको फिचरहरूलाई चाहिँ युटिलाइज गर्नुहोस्, किनकि एकदमै राम्रो फिचर दिएको भन्छु म चाहिँ। फ्रीमा यति टुल दिनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो, नेपालको बेस्ट फ्री टुल भन्छु। अब यसको सस्तो सेयर भन्ने पनि छ पेड भर्सन्स, अब तर त्यो नभए पनि पुग्छ कि, त्यो पनि मैले पनि लिएको छैन, तर उसले दिएको फ्री टुल चाहिँ सकभर युटिलाइज गर्नुहोस्। अब युट्युब च्यानलमा मैले भनेको त्यो कुराहरू हेर्नुहोस्, त्यति भयो भने चाहिँ एक लेभलको चाहिँ तपाईँको इन्हान्समेन्ट चाहिँ हुन्छ। सो यो भिडियोको लागि यति नै। Take care, have a nice trade.